बालेन शाहको नाम लिएर म किन पपुलर हुनु? ऊभन्दा ठुलो ब्रान्ड हो म।
यो हर्क साम्पाङ भन्ने मान्छे लगत्तै योभन्दा अघिल्लो, यो मान्छे हुनुभन्दा अघिल्लो जुनीमा कछुवा थियो।
चितवनमा गएर लिपुलेख कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्तिको खण्डन भयो भन्ने।
हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ।
तिमीहरूलाई के लाग्छ? माओवादी मर्यो भन्ने लाग्छ? जे गरे पनि हुन्छ भन्ने लाग्यो? जवाब दिन पर्दैन हामीले भन्ने लागेको छ। संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब।
हामी कसैलाई हराउन भन्दा पनि नेपाललाई जिताउन आएका हौँ। हामी पुरानो पुस्तासँग लड्न होइन, नयाँ राजनीतिक संस्कार बसाल्न आएका छौँ।
सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ।
हामीले देश बर्बाद पार्यौँ भन्ने भाष्य गलत हो। बर्बाद पारेनौँ, अगाडि बढायौँ।
छिटो भन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ, यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु।
सोकल झन्डै दुई तिहाई भनेका भरमा देश विरुद्धको गतिविधि गर्न रोक्न पर्दछ, किन हुँदैन हामीले।
सहकार्यको निम्ति एक हुनै पर्दछ। सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय, ढिला गर्ने इन्टेन्सन राख्नु पनि दुर्भाग्यपूर्ण हुन्छ।
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष, अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भयो के भयो, आफ्नो त बुवासाको मती जाँदै गएन। भेडो भनेको
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्छ।
उहाँ चाहिँ हँसाउँदै हिँड्नु भएको छ सबैलाई। हामी गठबन्धन दायाँ बायाँ भयो भने देश फेरि राष्ट्रिय दुर्घटनामा जान सक्छ।
धम्काएको हेर्नुहोस् त, जनतालाई धम्काउने बानी अहिलेसम्म गएन। धम्काइ आएकाहरू, धम्काएर खाएकाहरू अहिलेसम्म पनि धम्काउने बानी गएको रहन्छ।
भात बिग्रिए जाँड बन्छ, मान्छे बिग्रिए एमाले। बरु
खै तपाईँले सुन्नु होला, मैले सुने होइन।
मान्छेलाई एमाले बनाउन सकिएला, तर एमालेलाई मान्छे बनाउन सकिँदैन भनेर टिप्पणी गर्छन्।
उहाँलाई त रमाइलो भयो जस्तो क्या, देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो।
अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, दुनियाँलाई रुवाउँदै हिँड्नु त म।
हतियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ, नियमभन्दा बाहिर जाँदैनौँ। हावभाव हेर्दाखेरि यस्तो सोसल मिडियाहरू हावभाव हेर्दाखेरि अलिकति अनियन्त्रित देखिएला, त्यो देखिएको मात्रै हो। सबै चिज नियन्त्रणमा छ, कुनै चिज आउट अफ कन्ट्रोल गएको छैन।
हाम्रो प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ, अलग लेभलका ही बन्दा।
नेक्स्ट।
एकजना फरार प्रतिवादीको नाम पनि यहाँ लिएर चाहिँ उहाँलाई चाहिँ किन नल्याएको भन्ने जस्ता विषय पनि उठान गर्नुभयो। त्यो विषय उठान गर्नु यहाँ अब त्यसको जवाफदेहिताको विषयमा चाहिँ यो मेरो सम्बन्धित भनौँ न आजको त्यो सम्बन्धित हो या होइन भन्दा पनि सहकारीसँग रिलेटेड भएको भएर चाहिँ म यहाँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने यो सरकारले सहकारी सम्बन्धी समस्या बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ त्यो सबै गर्छ। त तपाईँले एउटा पात्रको मात्र नाम लिनुभयो, त्यो मात्रै पात्र होइन, धेरै पात्र यस्ता छन् जसलाई चाहिँ यसमा चाहिँ कार्यान्वयनमा एउटा चाहिँ कारबाहीमा को दायरामा भागे फरार रहेको अवस्था छ। त्यही भएर हजुरहरू के ढुक्क हुनुहोस् भने सहकारीको समस्या यो सरकारको प्राथमिकतामा रहिकन हामीले चाहिँ यसको समाधान गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र यसका यो समाधान गर्ने क्रममा हामीले चाहिँ को कोलाई कुन कुन राईलाई ल्याउनुपर्छ त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ र सबैलाई चाहिँ यसको उसमा कारबाही गर्छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गर्न चाहेँ।
अहिले यो समय भने पुराना पार्टीहरू एकदमै डराइरहेको देखिन्छ। यो सङ्केतले जनाउँछ कि अब फेरि पनि पुराना पार्टीहरू एक हुँदैछौँ, गठबन्धन हुँदैछ भन्ने सङ्केत देखिँदै गर्दा फेरि हामीलाई कहीँ कर्याप झ्याप पार्छ कि भन्ने डर यिनीहरूलाई पक्कै पनि छ। त्यही भएर यिनीहरू एकता हुँदैछन्। हामीभन्दा गरिब देशहरू जस्तै चाइना, इन्डिया अनि चाहिँ कोरिया, जापान, अमेरिका जस्तो देशभन्दा हाम्रो देश अगाडि थियो अरे, 7 वर्ष अगाडि थियो अरे, मैले कतै न्युजमा सुनेको कुरा। भनेपछि हाम्रो देश अहिले कति धेरै पछाडि छ। आफ्नो देशमा रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन। अनि यो कारणले गर्दा हामी सबै कुरा अरूको देशको भरोसा परेका छौँ। यही पुराना नेताहरूले 35 वर्षसम्म त्यत्तिकै टाइम पास गरे अनि आफ्नो भुरो भर्ने ठिकै भयो, आफ्नो आफन्तको भुरो भर्ने ठिकै भयो। भनेपछि अहिले नयाँ आएका युवाहरूले के गर्न खोजिरहेका छन् भने उनीलाई गर्न दिउँ न। 3 महिना भएको छ तर यो पनि भएन ऊ पनि भएन भनेर चाहिँ आलोचना भइरहेको छ। कमसेकम 1 वर्ष हुन दिउँ न, 2 वर्ष हुन दिउँ न। 35 वर्षसम्म नभएको काम अनि चाहिँ 3 महिनामा कसरी हुन सक्छ भने।